जातीय लैङ्गिकको थुप्रैको अधिकार सुनिश्चित गर्ने गणतन्त्र स्थापना गरेको हो। आम नेपाली जनताले एउटा हक अधिकार चाहिँ बोल्नको निमित्त खुलाम आममा चाहिँ आफूमा लागेको कुराहरू पनि त्यहाँ प्रस्तुत गर्ने चाहिँ एउटा अधिकार चाहिँ गणतन्त्र हो। सामन्ती राजतन्त्र सत्ता भनेको निरङ्कुश। अहिले तपाईँको राजतन्त्र, अहिलेको राजावादीको चाहिँ कसैले म के च्यालेन्ज दिन चाहन्छु भन्दा हिजो त तिमीहरूको बुवा बाजेलाई सोद्धा हुन्छ सामन्ती राजतन्त्र सत्ता कति तपाईँले पीडा दिएको थियो, कति दमन शोषण थियो भन्ने कुरा त्यो यथार्थ त्यो सत्य उहाँले भोगेको कुराहरू हो। अब अहिलेको तपाईँको अल्लारीहरू तपाईँको नबुझेर सामाजिक सञ्जालमा दुई चारवटा भलौटेले दुई चारवटा भाषण गर्दैमा कुनै एउटा सच्चा तपाईँको देशभक्ति भन्न मिल्दैन के। कुनै भनेको नक्कली राष्ट्रवादी हो, यो राजतन्त्र भनेको सामन्ती सत्ता दलाल सत्ता हो, तानाशाही प्रवृत्ति हो, दमन शोषण गर्ने सत्ता हो। गणतन्त्र भनेको नेपाली आम नेपाली जनता र आम नेपाली श्रमजीवी सरकार वर्गको अधिकार सुनिश्चित गर्ने र संविधानलाई चाहिँ सुनिश्चित संविधान कायम गर्ने र सुशासनको पक्षमा कायम गर्ने गणतन्त्र नै, सङ्घीय गणतन्त्र नै स्थापना आम नेपाली जनताले भएको चाहिँ हेर्न चाहन्छु।
तपाईँ जुम्लाबाट प्रतिनिधित्व गर्नुभएको रहेछ होइन?
मैले जुम्लाबाट प्रतिनिधि गरेँ होइन, म पूर्व जनमुक्ति सेना हो, म अहिले केन्द्रीय सदस्य हो।
जनमुक्ति सेना हो। ए, तपाईँको बसोबास अहिले कता?
म बस्ने त अहिले पोखरामा,
अहिले भोट तपाईँले उता जुम्लाबाटै हाल्नुहुन्छ होइन?
जुम्लाबाट भोटिङ चाहिँ हालिन्छ। मैले कोलपुरमा 64मा चाहिँ कोलपुरमा हालेँ, पछिल्लो दुई तल्लो हिसाबमा चाहिँ मैले जुम्लामा हालेँ।
ए, तपाईँको क्षेत्र ए हजुर, तपाईँको क्षेत्रको माननीय हुनुहुन्छ ज्ञानबहादुर शाही, उहाँले चुनाव ताका राजा फर्काउँछु भनेर भोट मागेको थियो कि अन्य अन्य कुराहरू गरेर भोट मागेको थियो?
ऊ त मुसो भएर चुनावको बेला मुसो हुन्छ नि, मुसोको रूपमा चाहिँ भिजेर चाहिँ जनताको बिचमा गएको हो, बुझ्नु कि नै? म राजतन्त्रको चाहिँ हिसाबले आफै अहिले तपाईँको उसको मन्तव्य हिजो भाषण छ नि त, अहिले तपाईँले स्पष्ट हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ, उसको चाहिँ हिजोको कपी पनि निकाल्न सक्नुहुन्छ तपाईँहरूले। उसले चाहिँ म राजा ऊ चुनाव प्रचार प्रस्ताव म राजावादीको हलोको चिन्हमा लिएँ होइन क्या उसले, म चाहिँ जुम्लीको चाहिँ पुत्र हुँ, जुम्लीको छोरा हुँ, कर्णालीको पुत्र हुँ भन्ने ऊ मात्रै जुम्लीको पुत्र त होइन नि त भने चाहिँ त्यो हिसाबमा चाहिँ जनतालाई भरम छ चाहिँ उसले चाहिँ सिधा साधा जनतालाई त्यो हिसाबमा चाहिँ मतलब चाहिँ त्यो एउटा झुटो भरम गर्ने तपाईँको त्यो भोट जनताहरूले चाहिँ सबै तपाईँ त माओवादी त दिएन भन्ने कुरा छैन, माओवादी सशक्त माओवादी दिँदै दिनु। त्यहाँ तपाईँ के कङ्ग्रेसमा हाम्रो गठबन्धन थियो बुझ्नु होला, अनि कङ्ग्रेसले तपाईँले उसलाई सपोर्टिङ गरेको थियो मात्रै हो, उसलाई राजावादी हो राजा आउँछ भनेर गरे होइन कि उसले आफै बोलिरहेको छ त, म एकजना ज्ञानेन्द्र बहादुर शाहीले चाहिँ जितेर चाहिँ राजतन्त्र आउने हो, राजा यस देशको लागि आवश्यकता हो, हामी चाहिँ राजतन्त्र होइन तर चाहिँ हलोमा चाहिँ भोट दिनुहोस्, म तपाईँको जुम्लीको छोरा हुँ। अब यहाँको थुप्रै अब त्यसले के भनेछ तपाईँ तितेपातीहरूलाई पनि तपाईँको अर्ग्यानिक तपाईँको चाहिँ औषधि बनाउने म अमेरिका पुर्याइदिन्छु भनेर चाहिँ भनिरहेको छ, त्यहाँको आलु अस्ट्रेलिया पुर्याइदिन्छु भनेर चाहिँ कहिले त्यहाँ पुर्याएको अहिले? त्यो चाहिँ झुटा भरम मात्रै हो, उसको हिँड्दैन त अर्धबौला भन्छु मैले मेरो हिसाबमा।
त्यसो भए अहिले जुम्लेली जनताहरू ज्ञानेन्द्र शाहीप्रति खुसी चाहिँ हुनुहुन्न?
छैन छैन छैन।
छैन।
जुम्ली जनताको लागि एउटा सदनमा तपाईँको नेकपा माओवादी केन्द्र र गणतन्त्रवादी सङ्घीयताले मात्रै गाल गर्ने काम सदन बुझ्नुहुन्छ, उसले त्यही पाठ मात्रै पढेको छ कि कर्णालीको रोडको स्थिति के छ, कर्णालीको जनताको स्थिति के छ, स्वास्थ्यको स्थिति के छ, जुम्लामा तपाईँ शिक्षाको अवस्था के छ, खानेपानीको अवस्था के छ, त्यो विषयमा बोल्ने हो क्या ज्ञानले बुझ्नुहुन्छ। सदनमा खालि मात्रै तपाईँको गाली मात्रै गरिरहेको छ, विजय मात्रै गरिरहेको छ, उसको त्यही धार मात्रै पढेर आएको मान्छे हो कि
तपाईँले अहिले गणतन्त्र पक्षमा यसरी वकालत गर्दै गर्दाखेरि चाहिँ अस्ति पूर्व राजाले पोखराबाट चाहिँ अब समय आयो मलाई साथ दिनुहोस् भनेर आह्वान गर्दाखेरि चाहिँ धेरै नआए पनि हजारौँ सङ्ख्यामा जनताहरू आउने स्थिति बन्यो। यो स्थिति खास बन्नु नहुन्थ्यो गणतन्त्र, यो किन बने जस्तो लाग्छ तपाईँलाई?
अहिले। यस्तो अहिले 21 सेन्चुरी 21 शताब्दीको जनता त एउटा चाहिँ भाषण सुन्नको लागि त आम जनताहरू आउने हो कि त्यो उसको चाहिँ भाषण सुन्ने मन्तव्य सुन्नलाई हामी सबै राजावादी भनेर त आएन नि त। त्यो त हिजो 240 वर्ष 250 वर्ष चलेको सामन्ती राजतन्त्र सत्ताले नेपाली जनतामा थिचोमिचो दमन शोषण कति गरिरहेको छ भन्ने कुरा त्यो त तितो सत्य कुरा छ त। अहिलेको अल्लारे केटाहरू मात्रै आइरहन् किन जो सामाजिक सञ्जालमा जो स्टार्ट हेर्छन् उनले चाहिँ हिजोको चाहिँ तानाशाही पऱ्यो राजतन्त्र सत्ताले नेपाली जनता कति दमन गरे कति शोषण गरिरहेको थियो, देशलाई कति हिसाबमा तपाईँको एउटा तानाशाही गरिरहेको थियो भन्ने कुरा त्यो उहाँको बुवासँग, हजुरबुवासँग, उहाँको आफन्तहरूसँग उहाँहरूलाई मात्रै थाहा छ कि अहिले उहाँहरूले थाहा हुँदैन त्यो विषयमा, बुझ्नुहुन्छ नि। त्यो विषयमा रात रहने सम्भव छैन। नेपाली जनताले 10.5 वर्षको महान जनयुद्ध प्लस चाहिँ 19 दिने चाहिँ 62 63 19 दिने आन्दोलनले नेपाली जनताले राजतन्त्र सत्ताले तपाईँको दाह संस्कार गरेर चितामा जलाएर तपाईँको दाह संस्कार गरिसकेका छन्। त्यो घाटमा मरेको मुर्दा चाहिँ कहिले तपाईँ फिर्ता घरमा आउँछ भन्ने सम्भावना हुन्छ त? त्यो सपना मात्रै हो।
के
आउन सक्छ, भूत भएर आउन सक्छ, चिच्चड भएर आउने हो कि भूताङ्श भएर आउन सक्छ, त्यो स्वाभाविक कुरा।
राजा मरिसकेकै हुन् त?
तर पूर्ण रूपमा चाहिँ पूर्ण रूपमा हो मरिसक्यो, राजतन्त्र सत्ता मरिसक्यो।
राजा मरिसकेकै हुन् त?
अब 58 सालमा वंशनाश भइसक्यो।
तपाईँको भनाइअनुसार ज्ञानेन्द्र शाहीले जुम्लामा चाहिँ ढाँटेर चुनाव जितेर आएको भन्ने बुझियो होइन?
हजुर,
अब आउने 84मा ज्ञानेन्द्र शाहीको कस्तो होला?
पत्ता साफ हुन्छ, पत्ता साफ हुन्छ। उसको तपाईँको 100वटा तपाईँ अहिलेसम्म तपाईँ सङ्गठनको भोट हेरौँ त 100वटा तपाईँ सङ्गठन छ, तपाईँको 100 जनाको सङ्गठन छैन त्यो रापरा कुरा हुनुहुन्छ भने त्यो त आम जनताले एकपल्ट उसलाई दियो रापरा भनेर दिए होइन कि त्यो त अहिले तपाईँको उसले एउटा खुट्टा गाडे पनि एउटा लङ पङ्क देखाए पनि त्यो चाहिँ अवस्था छैन उसको। ऊ भाइरल हुनलाई मात्रै हो कि आम जनतालाई भाइरल गर्नुको लागि यो चाहिँ विदेशी दलालहरू यो तपाईँको यहाँको चाहिँ दलाल माफियाहरूको चाहिँ एउटा एजेन्ट हो त्यो, म त्यो भन्न चाहन्छु।
ज्ञानेन्द्र शाही भाइरल भएर मात्र त्यहाँबाट जितेको हो।
त्यो युट्युबमा भाइरल भएको हो, युट्युबमा भाइरल भयो, यसरी बुझ्नुहोस् के। त्यहाँको सिधा सादा जनताहरूलाई अब हर कुरा उसले मोटिभेसन चाहिँ राम्रो चाहिँ सिद्धान्तले गरेको होइन, उसको then के छ, योगदान के छ, कुन सा चाहिँ उसले चाहिँ गणतन्त्रलाई लडेको र प्रजातन्त्रलाई कुन सा लडेको, के then दियो ल भन्नुहोस् त। गणतन्त्र के हो भन्दा त उसले खासै त्यही अवस्था त ऊ त सिकाउनु पनि बन्द सक्दैन जस्तो लाग्छ कि मलाई, जहाँसम्म लाग्छ। ऊ राजतन्त्रमै चाहिँ आयो, अलिकति सत्ता पायो तपाईँ केही तपाईँको अलि हर कुरामा चाहिँ अब योजनाहरूको विषयमा धेरै कुरामा एउटा कमिसन बाद खोर, यो कमिसन खोरहरू हुन् कि भनेर बुझ्नुहुन्छ नि। त्यो कारणले यो भाइरललाई मात्रै वकालत गरेको, ऊ पनि उसलाई थाहा छ यिनीहरूलाई राजसत्ता पूर्ण रूपमा चाहिँ यहाँ आउँछ भन्ने कुरा सम्भावना छैन। यो कसैले सपना नदेख्दा हुन्छ कि।
अहिलेको केपी ओली सरकारले उज्यालो नेपालको नायक कुलमान घिसिङलाई बर्खास्त गरेको बारेमा तपाईँको धारणा के छ अलिकति भन्नु?
अब उज्यालो नेपालको नायक चाहिँ आदरणीय कुलमान दाइले त अब नेपाली जनताको चाहिँ एउटा राष्ट्रको ढुकढुकी मान्छे हो होइन। अब यो अहिलेको दलाली राष्ट्रमा तपाईँको एउटा भ्रष्ट नालायक दमनकारी यो तानाशाही सरकारले राम्रो गराएन जस्तो लाग्छ। त्यो त नेपाली जनताले बुझ्ने कुरा, त्यो नेपाली जनताले बुझ्नुपर्छ नि त। 1700
तपाईँको पार्टीले उहाँलाई साथ दिएको छ त कुलमानलाई?
हामी व्यक्तिगत रूपमा चाहिँ उहाँले चाहिँ पार्टी भनेर होइन कि राष्ट्रको लागि, जनताको हितको लागि नेकपा माओवादी केन्द्र जहाँ समस्या पर्छ त्यहाँ जहिले पनि हर बखतमा तपाईँ हर तपाईँको चाहिँ अवस्थामा पनि सङ्कटको अवस्था देश राम्रो जाँदा चाहिँ माओवादी केन्द्र तपाईँ त्यो पछाडि खडा हुन्छ। माओवादी केन्द्र एउटा देश र राष्ट्रलाई संरक्षण गर्छ र जनताको अधिकार प्रदान गर्ने माओवादी जहिले पनि तपाईँ अगाडि लड्न तयार हुन्छ। हामी कुलमानलाई व्यक्तिगत हिसाबमा लडेर राष्ट्रको लागि, राष्ट्रमा त यो राम्रो काम गरे हो नि त होइन। अरबौँ रुपियाँ तपाईँको चाहिँ विद्युत प्राधिकरण चाहिँ घाटा हुँदाखेरि देशमा चाहिँ कत्रो भ्रष्टाचार भइरहेको थियो, उसले त फाइदामा ल्यायो नि त, अरबौँ रुपियाँ फाइदा ल्याएछ नि त। अब किन अब यहाँ तपाईँको ठुलै माफिया दलालहरू छन् तपाईँको, यिनीहरूको तपाईँको बिजुलीको तपाईँको बिल पनि तपाईँ यिनले तपाईँको तिरेको अवस्था छैन, भुक्तानी गरेको छैन है। अब यिनीहरूको चाहिँ लाइन काट्ने क्रममा तपाईँको त्यो उसलाई चाहिँ कमिसन चाहिँ अहिलेको सरकार चाहिँ नालायक भन्छु म त। अहिले जुन तपाईँको चाहिँ अब ऊर्जा मन्त्री पनि तपाईँको भ्रष्टाचार नालायकै हुने यिनीहरू है। यो त जनताले बुझ्ने कुरा, हामी माओवादी भएर चाहिँ बोले होइन कि, हामीले राष्ट्रको आवाज जनताको आवाज बोलिरहेको।
तपाईँ जुम्लाको जनता भएको हुनाले तपाईँको जिल्लाको माननीयज्यू ज्ञानबहादुर शाहीलाई अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त अब ज्ञानबहादुर शाहीले म के भन्न चाहन्छु, अब राम्रोसँग चाहिँ गणतन्त्रको चाहिँ मानो खाएर गणतन्त्रको चाहिँ सत्तामा व्यवस्थाको पालन पोषण गरेर यो चाहिँ राजतन्त्रको चाहिँ नारा लाउनु राम्रो हुँदैन। यो भोलिको हिसाबमा जनताले प्रतिकार गर्न सक्छन्। ज्ञानेन्द्र चाहिँ आफ्नो ठाउँमा बसेर चाहिँ राम्रोसँग देश र जनताको काम गर्ने विचार छ भने संसदीय र तपाईँको गणतन्त्रलाई चाहिँ स्वीकार्नुपर्ने हुन्छ। यदि त्यो अवस्था छैन भने चाहिँ उसले तपाईँ सिधै राजीनामा दिएर राम्रोसँग चाहिँ भेडा चलाउँदा हुन्छ माथि, अरू काम छैन। यो राजाको भए चाहिँ गर्न सक्दैन।
धन्यवाद, धन्यवाद,
म त्यो भन्न चाहन्छु। ओके, क्रान्ति लाग्ला।
धन्यवाद।